देशभरमै सबैभन्दा हेभीवेट मानिएका एमाले अध्यक्ष एवं चार पटकका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले हराउँदै झापा 5मा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शानदार जित निकालेका छन्। अन्तिम मत परिणाम अनुसार बालेन 68,348 मतसहित निर्वाचित भएका हुन्। एमाले अध्यक्ष ओलीले भने 18,724 मत प्राप्त गरे। उनीहरूबीच 49,614 मतको अन्तर रह्यो। झापा 5 यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले उम्मेदवारी दिएसँगै यो क्षेत्रमा ओलीसँग हुने प्रतिस्पर्धालाई लिएर चर्चा चुलिएको थियो। 36 वर्षीय बालेन्द्र शाह बालेन पेसाले इन्जिनियर हुन्। 4 वर्ष अगाडिसम्म र्यापरका रूपमा नयाँ पुस्ताबीच मात्र चर्चित रहेका उनी काठमाडौँ महानगरको मेयरमा विजयी भएसँगै चर्चाको शिखरमै पुगे। 2079 सालमा सम्पन्न स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयरमा उम्मेदवारी दिँदा राजनीतिक विश्लेषकदेखि सञ्चार माध्यमसम्मले यसलाई उल्लेख्य रूपमा नोटिसमा लिएका थिएनन्। तर चुनावको नतिजाले नेपाली समाजभित्र मतदाताको मनोविज्ञान कसरी बदलिरहेको छ भनेर संकेत राम्रोसँग देखायो। मेयरमा विजय भएसँगै बालेनले भर्चुअल संसारमा आफ्नो परिचय भूगोलतिर व्यापक बनाउन सफल भए। काठमाडौँ गौरी गाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सक स्वर्गीय डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक स्थित एक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका उनी पेसाको क्रममा देशका 65 जिल्ला पुगेको बताउँछन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार राहतको काममा सक्रिय भएर समाजसेवीको छवि पनि बनाए। नयाँ पुस्ताले रुचाएका पेसाकर्मी, र्यापर तथा कवि लेखक शाहको राजनैतिक अवतारको चर्चा भने भूगोलभन्दा भर्चुअल माध्यम अर्थात् सामाजिक सञ्जालमा बढी छ। ओली विरुद्ध जित सुनिश्चित भएपछि केही बेर अघि नै बालेन मतगणना स्थल पुगेका थिए। मतगणना स्थलमा सम्भावित सुरक्षा जोखिमलाई हेरेर नेपाली सेनाले बाक्लो पहरा दिइरहेको छ। यो क्षेत्रमा कुल 1,06,372 मत खसेको थियो। यससँगै ओली झापामा दोस्रो पटक पराजित भएका हुन्। 2064को पहिलो संविधान सभा चुनावमा तत्कालीन नेकपा माओवादीका विश्वदीप लिङ्गदेनसँग पराजित भएका ओली यसपटक रास्वपाका बालेनसँग पराजित भएका हुन्। कुनै बेला आफ्नो क्षेत्रमा एमालेबाट जुत्ता उठाए पनि चुनाव जित्ने आत्मविश्वास देखाउने ओली यसपटक इतिहासकै कठिन चुनावी परीक्षामा थिए। ओली र उनको दलले झापा 5मा अनुभव गरिरहेको दबावकै परिणामस्वरूप यसअघि कहिल्यै घर दैलो नगरेका ओली यो पटक टोल टोल पुगेर मतदाताका गुनासो सुनेका थिए। तर उनको भगीरथ प्रयास यसपटक सफल हुन सकेन। त्यसो त झापा 5मा ओली र बालेन मात्रै उम्मेद्वार थिएनन्। नेपाली काङ्ग्रेसकी मन्धरा चिमरिया, नेकपाका रञ्जित तामाङ, श्रम संस्कृति पार्टीका समीर तामाङ लगायतका उम्मेद्वारहरू चुनावी मैदानमा थिए। यद्यपि एमाले र रास्वपाले भावी प्रधानमन्त्री घोषणा गरेका ओली र बालेन वरिपरि झापा 5को चुनावी बहस र चर्चा केन्द्रित रह्यो। अन्य कोही प्रतिस्पर्धामै नरहेको झल्को दिने गरी केपी कि बालेन भन्ने प्रश्नमा यो क्षेत्रको बहस चर्केर गयो। 2048 र 51मा चुनाव जितेका ओली 2056मा झापाका दुई ठाउँबाट जित्न सफल भएका थिए। यसपटक ओली आफूले हार्दै गर्दा देशभर उनको दलको चुनावी नतिजा ज्यादै कमजोर छ। 2048 सालमा एमाले देशभर 69 सिट जित्दा अहिले कोशी प्रदेशमा पर्ने जिल्लाहरूका 39 क्षेत्रमध्ये 30वटा एमाले जितेको थियो। यसपटक अहिलेसम्म कोशीको इलाम 2मा सुहाङ नेवाङ मात्रै जित्न सफल भएका छन्। झापाका 5वटै क्षेत्र एमाले गुमाउने निश्चित भइसकेको छ। यससँगै पञ्चायतकालदेखि केपी ओलीको अविजित वर्चस्व रहेको यो क्षेत्रमा रास्वपाको जितले नेपाली राजनीतिमा एउटा शक्तिशाली परम्परागत विरासत ढलेको छ। रास्वपाको लहर देशैभर चलेको छ। अहिलेसम्म गणना भएको परिणाम अनुसार रास्वपा 59 सिटमा जित र 62 स्थानमा अग्रता बनाएको छ।